जन्तेढुङ्गा गाउँपालिकाको पहलमा पालिकाभित्रका ज्येष्ठ नागरिक, फरक क्षमता भएका व्यक्ति, असहाय तथा एकल महिलाहरूलाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ।
हेर्दैन हामी, अरूको बिस्तारै हेर्दा हुन्छ अहिले भरे।
इलाका प्रशासन कार्यालय खोटाङ बजारबाट गएको टोलीले पालिकाभित्र रहेका सामाजिक सुरक्षा भत्ता लिने व्यक्तिहरूको राष्ट्रिय परिचय पत्र बनाइदिएको हो। गाउँपालिकाको अनुरोधमा इलाका प्रशासन कार्यालय खोटाङ बजार पुग्न नसक्ने अशक्त, अग्रज वृद्ध वृद्धाहरूको राष्ट्रिय परिचय पत्र वितरण गरिएको इलाका प्रशासन कार्यालय खोटाङ बजारका कर्मचारी लक्ष्मी प्रसाद ढकालले जानकारी दिनुभयो। पहिलो र दोस्रो चरण गरेर दुई पटक सञ्चालन गरिएको शिविरबाट पालिकाभित्रका 360 जनाले राष्ट्रिय परिचय पत्र पाएका छन्।
नयाँ बनाउने कि कस्तो दाइ? नयाँ बनाउने चाहिँ हो?
खड्ग कुमारी को हो?
ए बनाउने चाहिँ अरे।
खड्ग कुमारी।
वितरणको दोस्रो चरणमा गाउँपालिकाको 3, 4, 5 र 6 नम्बर वडाको 195 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिएको छ। इलाका प्रशासन कार्यालयका लक्ष्मीप्रसाद ढकाल, ललित राई, शिवबहादुर विक, रोहित राईको टोलीले राष्ट्रिय परिचय पत्र वितरण गरेको हो। पहिलो चरणमा जन्तेढुङ्गाको वडा नम्बर 1 देवीस्थान र वडा नम्बर 2 बोपुङमा 165 जनालाई राष्ट्रिय परिचय पत्र वितरण गरिसकिएको छ। मोहन राईको नेतृत्वमा गएको टोलीले यसअघि नै परिचय पत्र वितरण गरेको गाउँपालिकाका अध्यक्ष अरुणा देवी राईले जानकारी दिनुभयो। राष्ट्रिय परिचय पत्र वितरणपछि सामाजिक सुरक्षा भत्ता लिइरहनुभएका र लिनका लागि प्रक्रियामा रहनुभएका सबै सेवाग्राहीलाई सहज भएको छ।